170 त्यहाँ के हुँदैछ?
हामी यस
Are you ready?
Welcome back my new vlog. आज ब्लगमा स्वागत छ तपाईँहरूलाई। तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै र आरामै छु। अनि आज चाहिँ चट्टसँगले बिहानै लगभग बिहान भन्दा के भन्नु 9 भइसक्यो होइन। अनि हामी चाहिँ अहिले ठ्याक्क पसलमा छौँ। अङ्कित सर, हालखबर के छ?
हेलो, All good.
ठिक छ? All good. अनि सब बिहानको मौसममा चाहिँ अहिले हामी दुईजना यहाँ आज सटरडेको दिन चाहिँ अनि त्यो हाम्रो हिजोको काम त्यो हामीले सबै मिलाएर मात्रै राखेको थियौँ नि त। आज त्यसलाई तताएर त्यसलाई बनाउनु पर्ने छ, त्यो 12 बजीसम्म सक्नुपर्ने छ र हामी चाहिँ आज बिहानै आइपुगिसकेको छौँ काममा होइन। बिहान पनि लगभग 9 बजीतिर भनौँ न, अलिक सुत्यो क्या हिजो बेलुका भिडियो एडिट सेडिट गर्दा ओर्दा अनि सुत्यो। अनि भिडियो के कस्तो लाग्दैछ अगाडिको भिडियो पनि लाइक कमेन्ट सेयर गरिदिनु होला है। त्यही हो। अनि यसो हामी चाहिँ अब त्यहाँ परको काममा हान्छौँ है। यहाँ चाहिँ अनि तातिँदैछ होइन। यहाँ चाहिँ यो रातो भर्खर कति 42 पुग्दैछ, यहाँ चाहिँ 80 180 पुग्नुपर्छ होइन। यो पुरै तातिनुपर्छ, यो हल्का हल्का तातिँदैछ होइन। यो पुरै तातिन्छ। अनि चट्ट हामीले यहाँ राख्ने हो होइन। अनि यहाँ राख्ने अनि चट्ट यसको लागि योहरू हुन्छ, यो ओछ्याउनेहरू चट्ट ओछ्याएर अनि हामीले हिजो बनाएको खोइ कहाँ गयो, हिजो बनाएको ए यहाँ मुनि रहेछ, हिजो बनाएको योहरू चट्टसँगले हामीलाई त्यहाँ सर्लक्क राखेपछि त्यहाँ त्यो फिताहरू सबै राखेपछि त्यहाँ एक चिज बन्छ। त्यो चिज के होला हेर्दै गर्नु होला भिडियोमा है त अन्तिमसम्म। साथीहरू, अनि हामीले एउटा पेपर चाहिँ एउटा ठुलो पेपरको त्यो उयो छापिसक्यौँ होइन। यस्तो हुन्छ, ए यसरी छाप्ने अनि यस्तो हुन्छ क्या। यो चाहिँ खासमा के हो भन्नाले नि, यो के भनौँ म, फेरि यसलाई यस्तो छ होइन, फेरि अर्कोपट्टि त्यसरी नै हिजो जस्तै गर्ने, फेरि यतापट्टि पनि त्यसरी नै छाप्ने। यो चाहिँ खासमा के हो भन्नाले त्यो स्कुलमा त्यो एडमिट कार्डसँग एउटा उयो हुन्छ त, एउटा पत्ता फिता, एडमिट कार्डको त्यो हो क्या, एडमिट कार्डको फिता हो क्या यो चाहिँ गाइज। फेरि अहिले टिकट गराउनु थाल्यो है, फेरि यसलाई नै हाल्नुपर्छ, यसो गर्ने ल।
बस छापियो मजाले।
ए
एकछिन राख्छु म।
साथीहरू, चट्टसँगले चाहिँ हामी कामपछि चाहिँ हामी खाना खाँदैछौँ है। अङ्कित सर अनि आज चाहिँ गोटी चपाउँदै हो है। आज चाहिँ गोटीसँग खाना खाइयो। अनि लगभग अहिले चाहिँ 11 बजिसकेको छ। हजुरहरूले नि खाइसक्नुभयो होला। मेरो भिडियो हेर्दा त बेलुकै हुन्छ, राति 5 बजे होइन। अनि अब खाना खाने बेला हजुरको हामीले चाहिँ खाइसक्यौँ 11 बजे। अब फेरि हामी खाना खाइयो, खाना खाइसकेर फेरि गएर हामी भित्र काम गर्छौँ है त गाइज। सो साथीहरू, अहिले चाहिँ चट्टसँगले हाम्रो यो काम चाहिँ सकियो है। पुरा मेसिन तातेर कस्तो हल्का बाफ उडिरहेको छ त, देखिँदैन है। यहाँ छापै बसिरहेको छ। अनि त्यहाँदेखि 170को उयसमा तताएपछि कस्तो होला त है। अनि यहाँ सब भइसकेको छ। यहाँ जम्मा यस्तो चाहिँ आठवटा पेपरको सब हानिसकेको है। अनि यो अहिले एकछिन बन्द गरौँ।
काम अहिले एकछिनमा हुन्छ। अनि सो त्यही हो गाइस। अनि
त्यही भएर फोटोमा पनि हल्का
मेडल पनि दिइन्छ।
यहाँ हाम्रो के अरे भन्नु त,
के हुन्छ कि तपाईँहरूलाई के हुन्छ
ए
welcome छ मेरो भ्लगमा, हाई गरौँ न त्यसो।
हाई,
ल के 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 त्यहाँ के हुँदैछ?
2022 फागुन 25 गते केटाको नाम सोनाम, केटीको नाम
हामी यस लेटाङबाट सानो टुर्नामेन्ट गराउने योजना
के फ्री फायरको?
त्यो लेखिरहनु पर्दैन, सुरुको नाम लेख्दा सबैले यस्तै लेख्छ।
फ्री फायरको योजना गराउँदैछौँ र यसमा सम्पूर्ण साथीभाइहरूलाई, अब चिनेका दाजुभाइहरूलाई
हुन्छ,
सही हो सही।
सहभागी लिनु भन्दै हाम्रो सानो टुर्नामेन्टमा प्राइजसहित मेडलको पनि यसो पुरस्कारसहित गराउने भएकोले साथीहरूसँग यसो मिलेर एकचोटि यो
निकाल भइहाल्छ।
गरौँ न होइन?
लेटाङको पनि नाम चिनाम, कतै बाहिर पनि सुनाउँ भन्ने सोच लिएर हिँडेको युवा
हिँडेको युवा हो होइन?
युवा हो।
अनि जेन्जी अरे।
मैले चाहिँ स्क्रिप्ट यस प्रकार लेखेको छु।
अनि स्क्रिप्ट चाहिँ यहाँ चट्ट लेखिसकेको छ। अनि यो भिडियो हेर्ने साथीभाइहरूले चाहिँ चट्टसँगले अब इच्छुक हुनेले खेल्नेले होइन चट्ट सम्पर्क गर्नु होला कमेन्टमा होइन। अनि म तपाईँहरूलाई त्यहाँ भनिदिइहाल्छु। अनि यहाँ फ्री फायरको टुर्नामेन्ट हुँदैछ, अनि त्यहाँदेखि चट्टसँगले हो हाम्रो केटाहरूले गर्ने अरे। सो त्यही हो गाइस। अनि इच्छुक हुनेले चाहिँ कमेन्ट बक्समा भन्नु होला है त।
भन्नु होला, हामी वाट्सएप नम्बर दिन्छौँ र यसमा जोइन हुनु होला।
सही हो।
हामी फर्म पनि खुलाउँदैछौँ अब पर्सितिर।
जेन्जी सिङ्गल केटाहरू छन्।
यो हामीले गरेको टुर्नामेन्टमा चाहिँ सबैजना पार्टिसिपेट भएर खेलिदिनु होला, कोही नछुट्नु होला।
कोही नछुट्नु होला, इच्छुक हुनेले खेल्नु हुनेछ।
यसमा चाहिँ आफ्नो के अरे पैसाको लागि मात्रै नखेल्नु होला, सर्टिफिकेट मेडलहरू सबै पाइन्छ।
सब अल टोटल्ली। साथीहरू के छ, चट्टसँगले हामी चाहिँ हाम्रो 1-2 घन्टाको कामपछि हाम्रो चट्ट ब्रेकफास्ट भएको छ है। अनि चट्ट अहिले हामी चाहिँ यो बिस्कुट र चिया खाँदैछौँ। अनि हाम्रो भ्लग एडिट हुँदैछ यहाँ।
खोइ कहाँ पठायो?
पठाएको थियो त अनि हेर त एकछिन त्यहाँ माथि हेर त, माथि जाऊ त, कि माथि नै त्यति नै हो आयो त। अनि त्यहाँ चाहिँ हाम्रो भ्लग एडिट गर्दैछु। अनि आज चाहिँ फोटोसपबाट एडिट गर्न आँटेको यो थम्बनेल चाहिँ हेर्नु के कस्तो भन्छ भनेर है साथीहरू। ल है ल, घन्टी चुनावको र्याली परो है परो। अघि गाडीहरू चाहिँ गइसक्यो है। मेन गाडीहरू चाहिँ अघि गइसक्यो, अनि पछाडिको र्यालीहरू देखाइदिएको। म त कटेको थाहा नै पाइनँ क्या। अनि सो गाइस अहिले चाहिँ चट्टसँगले घर आइपुगिसक्यो है। घर आएर अनि टाउको नुहाएको थिएन नि त, भ्याइएको थिएन। अनि टाउको पनि चट्ट नुहाइसक्यो आएर होइन। टाउको नुहाएर फ्रेस भएर अब जिउ चाहिँ भोलि नुहाउनु पर्ने छ। अस्ति भर्खर पनि नुहाएको एक हप्ता नि भएको छैन अरे होइन। अनि सो त्यही हो। अनि मेरो बहिनी चाहिँ लमतन्न परेर सुतिरहेको छ है, ल्यापटपमा चार्ज सकेर होइन। ल्यापटपमा चार्ज सकेर त लमतन्न गरेर सुतेको नि त।
अँ। ए नगर्न।
लामो तन्न गरेर सुतिरहेको छ, पढ्नु छैन। उठ,
पढेको अघि मैले एउटा बुके बनाएको छु।
कहाँ बनाइस् बुक चाहिँ?
बुके भन्दा नि त भित्रको बनाएको छैन, जस्तो बाहिरको मात्र बनाएको छु।
हेर। सो अनि त्यहाँदेखि खाना चाहिँ खाइसक्नु भएछ सबजनाले। अब खाना खाने चाहिँ मेरो पालो। हेर यो कुकुर बतासिएर बाहिर बाहिर बसेको हुन्छ। सट्ट किचनमा चाहिँ बत्ती बालौँ न होइन। के हो यो जाँड?
अँ, कोदोको चाड।
ओहो, कोदोको जाँड। ल है ल, कोदोको जाँड अब चट्टसँगले यो भइसकेपछि खानुपर्छ है त गाइज।
होली होली आउँदैछ नि त।
भोलिमा दामी हुन्छ। अनि हाम्रो तरकारी के छ?
कसले राखेको यो तल? हेरौँ, हेर्नु, कसले राखेको यो?
के त्यो राखौँ त। ओहो दामी रहेछ तरकारी त, मलाई चाहिँ सही लाग्छ यो तरकारी। सो गाइज म चाहिँ अब खाना खान्छु है। चट्टसँगले म चाहिँ खाना खान बसेँ है त साथीहरू। बुढुकामा के ल्याउनु फोहोर हुन्छ, अल्छी लाग्छ भाँडा माझ्नै भनेर कुकर नै लिएर चट्ट बस्थेँ।
लाउँदै खान सजिलो हुन्छ नि त भनेर चट्टसँगले भात मिस्यो। हो हो, यसरी सट्ट लाउने खाने। कस्तो साथीहरू, चट्ट काम गरेर आएर होइन, चट्ट गलेर खाँदा त भात खाँदा पनि खाएँ जस्तो लाग्यो, कस्तो आनन्द। अलिकति जिउहरू थकित भएर चट्ट खाँदा चाहिँ कस्तो खाए जस्तो पनि आराम पनि मिल्ने क्या। सो साथीहरू, म चाहिँ भात खान थालेँ है त। साथीहरू, हेर्दै गर्नुहोला भ्लग के कस्तो लाग्दैछ होइन, छोटो मिठो भए पनि। अब कामले गर्दाखेरि खासै बाहिर पनि कहीँ निस्केको छुइनँ नि त। अनि त्यहाँदेखि यस्तै छ भ्लग, अनि अझै राम्रो ल्याउने कोसिस गर्दछु। हजुरले पनि साथ सपोर्ट माया दिनु होला, यति भन्न चाहन्छु है। अब बाहिरतिर यसो हिँड्दै भ्लगमा राम्रो राम्रो ल्याउने कोसिस गर्छु। अनि सो अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त गाइज। आजको भ्लग चाहिँ यति नै, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। खासै कहीँ चाहिँ भएको छैन, त्यही फाटफुट्ट मात्रै हो। सो म राम्रो ल्याउने कोसिस गर्दछु। अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। So bye bye guys.